केपी ओली आत्तिएर गाली गलौजमा उत्रिएका छन् भन्दै नेत्री रामकुमारी झाँक्रीको भनाई। सत्तारूढ दलहरू बरफ हुन्, चुनावपछि बिलाउँछन् भन्दै केपी ओलीले भने। मलेसियाबाट एकै दिन 6 श्रमिकको शव र 15 जनाको अस्तु नेपाल ल्याइयो। कार्टुनिस्ट रबिन सायमीले गरे पदक नलिने घोषणा। संविधानको सफल कार्यान्वयन गर्न सरकार प्रयत्नशील छ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। टुँडीखेलमा यसरी मनाइयो संविधान दिवस। नेपाल आज ओमानसँग खेल्दै प्रगतिगामी र दक्षिणपन्थी शक्तिहरू संविधान विरुद्ध लागेका छन् भन्दै माधव नेपालले भने। संविधानको पूर्ण पालन, संरक्षण र सम्वर्धन अनिवार्य शर्त छ भन्दै उपराष्ट्रपति पुनको भनाई। संविधान दिवसमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले दिए नेपाललाई शुभकामना। एमसिसीले प्रायोजित प्रचार चलाउन थाल्यो भन्दै भीमरावलको भनाई। संसद विघटन बदर गर्ने न्यायाधीशहरू विभूषित। संविधान कार्यान्वयनमा भएका पहलको समीक्षा गरौं भन्दै सभामुख अग्निप्रसाद सापकोटाको भनाई। भगौडा जर्नेलहरूलाई कमान्डर मान्न सकिँदैन भन्दै रामकुमारी झाँक्रीले भनिन्। गायिका बिष्णु माझि जनसेवाश्रीबाट विभूषित। जनार्दन शर्माले कटौती गरे केपी ओलीको गृह जिल्लाका 60 सडक योजना। नागरिकहरूको आकांक्षालाई कार्यरूप दिनु हाम्रो युगीन अभिभारा हो भन्दै राष्ट्रपतिको भनाई। 18 वर्ष मुनिकाले लगाउने कोरोना खोप पनि चाँडै ल्याइँदै। मेक्सिको जान लागेका 18 जना नेपाली जर्मनीको विमानस्थलमा समाति। कुलमान घिसिङ सम्बन्धी महत्त्वपूर्ण जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन न्युपाने सदाको झैं तपाईहरुमाझ आजका पनि देश तथा विदेशका केही महत्त्वपूर्ण र मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गर्न र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल घन्टीलाई दबाई अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले पार्टी फुटेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विक्षिप्त बनेको टिप्पणी गरेकी छन्। जनकपुर धाममा आइतबार साँझ आयोजित पत्रकार सम्मेलनमा उनले एमाले ढल्ने स्थितिमा पुगेको भन्दै केपी ओली आत्तिएर गाली गलौजमा उत्रिएको समेत उहाँले बताउनु भएको छ। ढल्न लागेका कारण उहाँ विक्षिप्त हुनुहुन्छ, आत्तिनु भएको छ, गाली गलौजमा उत्रिनु भएको छ, धेरै हताश मनस्थितिमा पुग्नु भएको छ भन्दै उनले भनेकी छन् भने हामी त आराममै छौँ, हामी किमार्थ पनि हतोत्साहित छौँ भन्दै उहाँले बताउनु भएको छ भने एकीकृत समाजवादी संगठनलाई उनले ओलीको दक्षिणपन्थ र व्यक्तिवाद विरुद्ध गरिएको विद्रोह सानो झिल्को मात्र भएको बताइन्। विद्रोहको सानो सलाई मात्रै कुरिएको छ। उनले भनिन्, धेरै ठूलो डढेलो लागेर सत्यानाश हुनेवाला छ। एमाले विभाजन भएको नभई आफूहरूले विद्रोह गरेको भन्दै नेत्री झाँक्रीले एमाले भत्किने प्रक्रिया निरन्तर अगाडि बढ्ने बताइन् भने संघ प्रदेश र स्थानीय तहको निर्वाचनमा एमाले भत्किनेवाला छ, सामान्य सफलता पनि पाउने छैन भन्दै उनले भनेकी छिन्। अनि हामी समाजवादीको ढोका खोल्नेछौँ, उनीहरू पनि यसमै आउनुहुनेछ भन्दै उनले बताएकी हुन्। नेत्री झाँक्रीले ओली सुध्रिने सम्भावना नरहेको भन्दै एमालेमा बस्नुभन्दा समयमै विद्रोह गर्न नेता कार्यकर्ताहरूलाई आग्रह गरिन्। आफूहरूको पार्टीमा आकर्षण बढिरहेको भन्दै उनले नयाँ पुस्ता पार्टीमा आइरहेको दावी समेत गरेकी छन्। विशेष गरी केपी ओली आत्तिएर गाली गलौजमा उत्रिएका छन् भन्दै नेत्री रामकुमारी झाँक्रीले भनेकी छिन्। दर्शकवृन्द, मलेसियाबाट एकै दिन 6 जना नेपाली श्रमिकको शव नेपाल ल्याइएको छ। सँगै अन्य 15 श्रमिकको अस्तु पनि नेपाल ल्याइएको छ। वैदेशिक रोजगारीका क्रममा विभिन्न कारण मृत्यु भएकाको शव र अस्तु ल्याइएको हो भने नेपाल सरकार र मलेसियामा रहेका जनउद्धार केन्द्रको पहलमा मृतकको शव नेपाल ल्याएर आफन्तलाई बुझाइएको छ। जनउद्धार केन्द्र मलेसियाका स्वयंसेवक मुकुट रायमाझीका अनुसार 21 मृतक मध्ये 20 वर्ष अघि मलेसिया गई हालसम्म नेपाल नफर्किएकाको समेत रहेको बताइएको छ भने परिवारका सदस्यहरूले बुवाको अनुहारै नदेखेको बताएपछि जनउद्धार केन्द्रको पहलमा शव नेपाल ल्याएको उनले बताएका छन्। सन् 2002 मा उहाँ मलेसिया गएका ती श्रमिक सम्पर्कविहीन भएर बसेका थिए। कानुनी र प्रक्रियागत झन्झटले गर्दा विदेशमा मृत्यु भएका व्यक्तिको शव ल्याउन अझै सहज भएको छैन। विदेशमा मृत्यु भएकाको शव ल्याउनका लागि नेपाल सरकार र त्यहाँ स्थित जनउद्धार समितिले पहल गर्दै आएको छ। सरकारले मृतकका आफन्तको घरसम्म शववाहनमा शव पुर्याउने गर्दै समेत आएको बताइएको हो। विशेष गरी मलेसियाबाट एकै दिन 6 श्रमिकको शव ल्याइएको छ भने 15 जनाको अस्तु नेपाल ल्याइएको छ। दर्शकवृन्द, संविधान सभाबाट नयाँ संविधान जारी भएको आज 6 वर्ष पूरा भएको छ। सार्वभौम संविधान सभाबाट 2072 असोज 3 गते संविधान संहिता सहमतिको संविधान जारी भएको थियो भने त्यसैले हरेक वर्ष असोज 3 गतेलाई राष्ट्रिय दिवसको अवसरमा मनाइने गरिन्छ। दिवसको अवसरमा टुँडीखेलमा विशेष समारोह आयोजना गरिएको छ भने समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, मन्त्री, सांसद, कर्मचारी सुरक्षा अङ्गका प्रमुख लगायत सहभागी रहेका छन्। टुँडीखेलमा आयोजित समारोहमा विभिन्न सांस्कृतिक झाँकी प्रदर्शन पनि गरिएको छ भने नेपाली सेनाको हेलिकप्टरबाट पुष्पवृष्टि गर्नुका साथै शान्तिको प्रतीक सेतो परेवा समेत उडाइएको थियो। संविधान दिवस अवसरले असोज 2 गते 4 गतेसम्म दिने कार्यक्रम गरेर मनाइएको छ भने आज मुख्य दिन घर घरमा दीपावली गर्न र राष्ट्रिय झण्डा फहराउन सरकारले सबै नेपालीहरूलाई आह्वान समेत गरेको छ। दिवस मनाउने प्रधानमन्त्रीको अध्यक्षतामा मूल समारोह समिति गठन गरिएको छ।
दर्शकबन्धु, नेकपा एमालेका उपाध्यक्ष भीम रावलले अमेरिकी परियोजना एमसिसि प्रायोजित रूपमा प्रचार अभियान चलाउन थालेको बताएका छन्। एमसिसि विरुद्ध कडा रूपले प्रतिवाद गर्दै आएका उपाध्यक्ष रावलले ट्विटरमा लेखेका छन्, नेपालको राष्ट्रिय हित र स्वाधीनता विपरीत प्रावधान रहेको एमसिसीसँगको सम्झौता पक्षमा प्रायोजित रूपमा एमसिसीले प्रचार अभियान चलाउने भनी केही दिनअघि सञ्चार माध्यममा आएको थियो भन्दै उहाँले बताउनु भएको छ र त्यो सत्य रहेको छ भन्दै उहाँले बताउनु भएको हो। एमसिसि नेपालको राष्ट्रिय हित र स्वाधीनता विपरीतका प्रावधान रहेको उनले दावी गरेका छन् र एमसिसीको गुणगानमा प्रायोजित सामग्रीहरू संचार जगतमा देखिन थालेका छन्। देशभक्तहरू नेपाली सचेत बनौँ भन्दै उहाँको भनाइरहेको छ। विशेष गरी एमसिसीले प्रायोजित प्रचार चलाउन थाल्यो भन्दै भीम रावलले भनेका छन्। दर्शकबन्धु, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापाका 60 सडक योजना कटौतीमा परेका छन्। ओली सरकारले अघि सारेका 2 अर्बको आयोजना अर्थमन्त्री जनार्दन शर्माले परिमार्जित बजेट मार्फत कटौती गरेका छन्। 77वटै जिल्लामा सडक पूर्वाधार विशेष कार्यक्रम अन्तर्गत 1410वटा सडक रहेको बताइएको छ। ओली सरकारले सडक पूर्वाधार विकास कार्यक्रम 793 र तराई मध्य सडक पूर्वाधार विकास कार्यक्रम अन्तर्गत 617 सडक अघि सारेको थियो। अर्थमन्त्री जनार्दन शर्माले पूर्वतयारी तथा बजेट सुनिश्चित नभई सडक शिलान्यास गरिएको भन्दै कटौती गरेका हुन्। उनले प्रतिस्थापन विधेयक मार्फत स्थानीय तह वा प्रदेशलाई हस्तान्तरण गर्ने गरी अहिले कटौती भएको उल्लेख गरेका छन्। विशेष गरी जनार्दन शर्माले केपी ओलीको गृह जिल्लाका 60 सडक योजना कटौती गरेका छन्। दर्शकबन्धु, कोरोना भाइरस विरुद्ध 18 वर्षभन्दा माथिका नागरिकहरूलाई मात्र कोरोना खोप लगाइरहेको सरकारले 12 देखि 18 वर्षभित्रका बालबालिकाका लागि पनि चाँडै यस्तो खोप ल्याउने तयारी गरिरहेको छ। स्वास्थ्य मन्त्रालयका अधिकारीका अनुसार आगामी पुस मसान्तभित्र कोरोना खोप ल्याइसक्ने योजना रहेको छ। 12 देखि 18 वर्षभित्रका बालबालिकाका लागि कोरोना विरुद्ध खोप खरिदको प्रक्रिया अघि बढाइसकिएको मन्त्रालयका अधिकारीहरूले जनाएका छन्। 40 लाख मोडर्ना र थप फाइजरका खोप केही महिनाभित्रै आइपुग्ने स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले जनाएका छन्। मन्त्रालयका अनुसार हालसम्म नेपालका 18 वर्षभन्दा माथिका 60 लाखभन्दा बढी नागरिकहरूले कोरोना विरुद्धको खोप पहिलो मात्रा तथा 55 लाखभन्दा बढी नागरिकहरूले दुवै डोज लगाइसकेको पनि बताइएको छ। विशेष गरी 18 वर्ष मुनिकाले लगाउने कोरोना खोप पनि नेपाल सरकारले चाँडै ल्याउने संकेत गरेको छ। दर्शकबन्धु, नेपाली लोक तथा दोहोरी गीतमा सर्वाधिक चर्चित र लोकप्रिय गायिका बिष्णु माझीलाई सरकारले प्रबल जनसेवाश्रीबाट विभूषित गरेको छ। हालसालै बजारमा आएको तेज गीत चरीजेलैमा सर्वाधिक चर्चामा आएपछि माझीलाई सार्वजनिक हुन जनस्तरबाट दबाव बढ्दै जाँदा उनको अवस्था बुझ्न स्याङ्जा प्रहरी उनको माइती घर पुगेको थियो। निकै चर्चित गीत गाउँदै आएकी माझी भने कुनै पनि कार्यक्रममा पनि सार्वजनिक भएकी छैनन्। माझीसँगै प्रबल जनसेवाश्री पाउने गायकमा देविका प्रधान, कुलेन्द्र विश्वकर्मा र चन्द्रप्रसाद शर्मा रहेका छन्। सरकारले हरेक वर्ष संविधान दिवसका अवसरमा राष्ट्रिय हितमा योगदान गरेका विभिन्न क्षेत्रका योगदान पुर्याएका व्यक्तिहरूलाई विभूषण पदबाट सम्मान गर्दै आएको छ। उक्त विभूषण राष्ट्रपति विद्यादेवी भण्डारीबाट पनि प्रदान गरिनेछ भन्दै बताइएको छ। विशेष गरी गायिका बिष्णु माझि जनसेवाश्रीबाट विभूषित भएकी छन्। दर्शकबन्धु, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आउँदो चुनावपछि अहिलेको सत्ता गठबन्धनका दलहरू हराउने टिप्पणी गरेका छन्। शनिबार पार्टी निकट कर्मचारी संगठनको कार्यक्रममा अब उनले 14 महिनामा सत्ता गठबन्धनमा रहेका दलहरू हराउने दावी गरेका छन्। 14 महिनामा चुनाव हुन्छ, यी कता हराउँछन् कता बेलाउँछन् भन्दै उनले भनेका छन् भने यी फ्रिजबाट निकालिएका आइसका डल्ला हुन्, आफै परेका आइस होइनन्। यी डल्ला बाहिर राखिदिएपछि एकछिन पग्लेर जान्छन्, धेरै चिन्ता गर्नु पर्दैन भन्दै उहाँले बताउनु भएको छ। आफूले चुनाव गराउन खोज्दा सत्ता गठबन्धनमा रहेका दलहरूले प्रतिगमन हुने भयो भन्दै विरोध गरेको भन्दै ओलीले अब 14 महिनापछि अनिवार्य चुनाव गराउनै पर्ने बताएका छन्। 14 महिनापछि त अनिवार्य चुनाव गर्नुपर्छ, के देश अनिवार्य रूपमा प्रतिगमनमा जाने भयो त, उनले प्रश्न गरेका छन्। जनादेश आउँदा प्रतिगमन हुने भयो, संविधान मिचिने भयो त, कस्तो शासन खोजेका छन् यी तानाशाहहरूले भन्दै केपी ओलीले भनेका छन्। दर्शकबन्धु, आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको ओमानमा भइरहेको त्रिकोणात्मक सिरिजमा नेपालले आज ओमानसँग प्रतिस्पर्धा गर्दैछ। यी सिरिजमा नेपालको यो अन्तिम खेल हो भने यसअघि 3 खेल खेलिसकेको नेपालले एक खेल जित्दा 2 खेलमा हार बेहोरेको थियो। पहिलो खेलमै अमेरिकालाई पराजित गरेको नेपाल त्यसपछि ओमानसँग र अमेरिकासँग पराजित भएको थियो। अमेरिका विरुद्ध लगातार 3 खेल जितेको नेपाल ओआइडीमा पहिलो पटक अमेरिकासँग पराजित भएको हो। ओमानसँग भने नेपालले ओआइडीमा जीवित बिहिन्छ। आज घरेलु टोलीसँग मैदानमा उत्रदा नेपालको दुईवटा लक्ष्य रहेको छ। एउटा ओमानलाई हराउने अनि प्रशिक्षक डेभ बाटमेरेलाई सुखद विदाई गर्ने। 2020 फेब्रुअरीमा नेपालमा भएको लिग 2 को सिरिजमा नेपाल ओमानसँग दुवै खेलमा पराजित भएको थियो भने अहिले भइरहेको सिरिजमा पनि नेपाल ओमानसँग सहजै पराजित भएको छ। लिग 2 को अङ्क तालिकामा शीर्ष स्थानमा रहेको ओमान विरुद्ध पहिलो जित हात पार्ने लक्ष्यमा नेपाल रहेको छ। यस्तै नेपाली टिमका मुख्य प्रशिक्षक डेभ माटमेरे पनि यसै खेलपछि नेपालबाट बिदा हुँदैछन्। उनले सिरिज अघि नै नेपाल क्रिकेट संघ क्यानलाई राजीनामा पठाउँदै ओमान सिरिज नै आफ्नो लागि अन्तिम हुने बताइसकेका छन्। विशेष गरी नेपालले आज ओमानसँग खेल्ने भएको छ।
दर्शकबन्धु, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले संविधान विरुद्ध अहिले पनि प्रतिगामी र दक्षिणपन्थी शक्तिहरू लागिरहेको बताएका छन्। संविधान दिवसको शुभकामना सन्देश दिँदै पूर्व प्रधानमन्त्री नेपालले पाँच दलीय गठबन्धनको आन्दोलनले संविधानको रक्षा गरेको पनि उल्लेख गरेका छन्। अहिले पनि प्रतिगामी र दक्षिणपन्थी शक्तिहरू संविधानको विरुद्ध लागिरहेको हामी सबैले अनुभूति गरिरहेका छौँ, शुभकामना सन्देशमा उल्लेख छ। तर मुलुकलाई प्रतिगमनबाट पाँच दलीय गठबन्धनले जोगाएको पनि अध्यक्ष नेपालले उल्लेख गरेका छन्। पाँच दलीय गठबन्धनको नेतृत्वमा भएको सडक आन्दोलनले मुलुकलाई प्रतिगमनबाट जोगाउन र संविधानको रक्षा गर्न सफलता प्राप्त गरेको हो भन्दै शुभकामना सन्देशमा उल्लेख गरिएको छ। अध्यक्ष नेपालले संविधानको मर्म र भावनालाई व्यवहारमा रूपान्तरण गर्न समेत आह्वान गरेका छन्। दर्शकबन्धु, कार्टुनिस्ट रबिन सायमीले सरकारबाट प्राप्त विभूषण नलिने घोषणा गरेका छन्। संविधान दिवस 2078 को अवसरमा सरकारले सायमीलाई प्रबल जनसेवाश्रीबाट विभूषित गर्ने निर्णय गरेको थियो भने तर उनले सामाजिक सञ्जाल मार्फत सो पदक ग्रहण नगर्ने घोषणा गरेका हुन्। सायमीले लेखेका छन्, सरकारले मलाई प्रबल जनसेवाश्रीबाट विभूषित गर्ने निर्णय गरेको रहेछ, तर हाललाई म यो विभूषण ग्रहण नगर्ने निर्णय गरेको छु। सायमीले हामीलाई बताए अनुसार पदक वितरण दलीय प्रभावबाट मुक्त हुन सकेन, त्यसैले पनि नलिने निर्णय गरेँ। आफू स्वतन्त्र रूपमा पत्रकारितालाई सहयोग गर्ने मान्छे भएकाले यो पदक लिन नसुहाउने उनले बताएका छन् भने सरकारबाट वितरण हुने विभूषणले राष्ट्रिय स्तरको प्रतिष्ठा कायम गर्न पनि नसकेको उनको भनाइरहेको छ। सातौं संविधानको दिवसको अवसरमा सरकारले 900 भन्दा बढीलाई विभिन्न पदकबाट विभूषित गर्ने निर्णय गरेको छ। विशेष गरी कार्टुनिस्ट रबिन सायमीले पदक नलिने घोषणा गरेका छन्। दर्शकबन्धु, नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले नेकपा एमालेमा बसेका दोस्रो पुस्ताका नेताहरूलाई भगौडाको संज्ञा दिएकी छिन्। शनिबार सिन्धुलीमा आयोजित कार्यक्रममा नेता झाँक्रीले दोबाटोमा बसेर यसो पानी छाप्दै गरेकाहरूलाई हेरेर पार्टी नबन्ने बताएकी छन्। जब युद्धबाट भागेका जर्नेलहरूलाई ल्याएर पनि सिपाहीहरूले कमान्डर भन्छन् भने त्यो कमजोरी सिपाही हो। उनले भनिन्, तपाईँ युद्धबाट भागेका युद्ध अपराधी जस्ता मान्छेहरूलाई आज पनि नेता मान्न प्रतीक्षा गर्नुहुन्छ, म चाहिँ मन्जुर छैन। सङ्कटको बेलामा पिठ्यु फर्काएर भाग्नेहरूलाई किमार्थ माफी गर्नुहुन्न भन्दै उहाँले बताउनु भएको छ। दर्शकबन्धु, नेपालको संविधान एवं राष्ट्रिय दिवसहरूको अवसरमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले हार्दिक शुभकामना व्यक्त गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई शुभकामना सन्देश पठाउँदै प्रधानमन्त्री मोदीले नेपाली जनताका साथै प्रधानमन्त्री शेरबहादुर देउवाप्रति बधाई ज्ञापन गरेका हुन्। संस्कृतिको सुदृढ सूत्र, पारस्परिक सम्पर्क र जनता जनताबीचको सम्बन्धले भारत र नेपाललाई जोडेको बताउँदै उनले सन्देशमा दुवै देशबीचको अनुपम एवं विशेष साझेदारीयुक्त समान सम्बन्ध विश्वका केही देशबीच मात्र रहेको उनले उल्लेख गरेका छन्। अकल्पनीय कोभिडको महामारीमा मुक्त हुनेतर्फ विश्व अग्रसर भइरहेको अहिलेको अवस्थामा महामारीका कारण सिर्जित चुनौतीको सामना गर्न नेपाललाई भारतबाट निरन्तर एवं अविचलित सहयोग हुने प्रतिबद्धता प्रधानमन्त्री मोदीले सन्देशमा दोहोऱ्याएका छन्। विशेष गरी संविधान दिवसमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले शुभकामना दिएका छन्। दर्शकबन्धु, मस्कोटबाट मेक्सिको जान लागेका 18 जना नेपाली जर्मनीको फ्राङ्कफर्ट विमानस्थलमा अध्यागमन विभागको नियन्त्रणमा परेका छन्। मेक्सिको जान लाग्दा फ्राङ्कफर्ट विमानस्थलमा सुरक्षा जाँचका क्रममा भिसा र कागजात नक्कली भएको शङ्काले उनीहरूलाई जर्मनीको सुरक्षा निकायले नियन्त्रणमा लिएको बुझिएको छ। बर्लिन स्थित नेपाली राजदूतवासले सुरक्षा निकायले सम्पर्क गर्दा 18 जना नेपाली विमानस्थल अध्यागमन विभागले नियन्त्रणमा रहेको जनाएको छ भने उनीहरूलाई नक्कली भिसा र कागजातका कारण नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको नेपाली राजदूतवास स्रोतले हामीलाई बताएको छ। ती नेपाली मस्को भएर आएका कारण पूर्ण अनुसन्धानपछि मस्को नै फर्काउने जानकारी नेपाली राजदूतवासलाई प्राप्त भएको छ। नियन्त्रणमा लिएका नेपालीहरूको परिचय हालसम्म गोप्य राखिएको र यसबारेमा नेपाली राजदूतवासलाई पनि कुनै जानकारी दिएको छैन। राजदूतवास स्रोतले भनेको छ, सुरक्षा निकायको नियन्त्रणमा रहेका ती नेपालीहरूको बारेमा थप जानकारी प्राप्त भएको छैन। मस्को फर्काउँदा नेपालीहरू अलपत्र पर्ने र झन ठूलो समस्या पर्ने देखिन्छ भन्दै बताइएको छ। विशेष गरी मेक्सिको जान लागेका 18 जना नेपाली जर्मनको विमानस्थलमा समातिएका छन्। दर्शकबन्धु, सर्वोच्च अदालतका 3 जना न्यायाधीशले प्रसिद्ध प्रबल जनसेवा श्री पाएका छन्। अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसीले यो पदक पाएका हुन्। प्रधान न्यायाधीश शैलेन्द्र शमशेर जबरालाई महाउज्जवल राष्ट्रदीप प्रथम श्रेणीको विभूषण र न्यायाधीश विश्वम्बर श्रेष्ठलाई उज्जवल कीर्तिमान राष्ट्रिय पदक पाएकाले प्रतिनिधि सभा विघटनको पहिलो मुद्दामा संवैधानिक इजलासमा रहने सबै न्यायाधीशहरू पदकबाट विभूषित भएका छन्। महालेखा परीक्षक टङ्कमणि शर्मा र महान्यायाधीश भक्ता खम्बबहादुर खातीले पनि यही पदक पाएका छन्। पूर्व प्रधानमन्त्री एवं सत्तारूढ दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहाललाई पनि राजनीतिक अभियन्ता भनेर चितवनको ठेगाना राखी यही पदक दिएको समेत बताइएको छ। विशेष गरी संसद विघटन बदर गर्ने न्यायाधीशहरू विभूषित भएका छन्। दर्शकबन्धु, प्रधानमन्त्री शेरबहादुर देउवाले सरकार संविधानको भावनालाई जनताको जीवनमा महसुस हुने गरी कार्यान्वयन गर्न प्रयत्नशील रहेको बताएका छन्। सातौं संविधान दिवसका अवसरमा शुभकामना व्यक्त गर्दै उनले अनेक चुनौतीका बावजुद संविधानको सफल कार्यान्वयनसँगै सबैले देशको समुन्नतिलाई सुनिश्चित गर्ने सम्पर्क गर्नु आवश्यक रहेको समेत उल्लेख गरेका छन्। मुलुकको अग्रगामी परिवर्तनका लागि अमूल्य जीवन उत्सर्ग हुने सम्पूर्ण ज्ञात अज्ञात शक्तिहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले परिवर्तनका लागि भएका सङ्घर्षमा शारीरिक, भौतिक, आर्थिक र मनोवैज्ञानिक क्षति बेहोर्नु परेका व्यक्तिहरूलाई उच्च सम्मानपूर्वक स्मरण समेत गरेका छन्। विशेष गरी संविधानको सफल कार्यान्वयन गर्न सरकार प्रयत्नशील छ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भनेका छन्। दर्शकबन्धु, प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले संविधानमा व्यवस्था गरिएको शक्ति पृथकीकरण र तथा नियन्त्रण सन्तुलनको सिद्धान्त अनुरूप अघि बढ्दा मात्रै यसको कार्यान्वयनमा सहजता आउने बताएका छन्। संविधान दिवसको अवसरमा एक शुभकामना सन्देश दिँदै उनले नागरिकले संविधान अनुसार परिवर्तित व्यवस्थाको प्रतिफल प्राप्त गर्न सक्ने गरी संविधान कार्यान्वयन गर्न भएका पहलको गम्भीर समीक्षा गर्दै अगाडि बढ्न सबैलाई आग्रह गरेका छन्। जनताका प्रतिनिधिले संविधान मार्फत संविधान निर्माण गरी भएको 6 वर्ष पूरा भएको छ भने नेपाली जनताको कठिन सङ्घर्षको परिणामका रूपमा 2072 असोज 3 गतेका दिन नेपालको संविधान जारी गरिएको थियो। उनले सन्देशमा भनेका छन्, यस विशेष दिनमा जनयुद्ध, 19 दिने जनआन्दोलन एवं विभिन्न कालखण्डका भएका सङ्घर्षका क्रममा जीवित आहुति दिनुभएका सम्पूर्ण महान शहीदप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। उनले घाइते, अपाङ्ग एवं बेपत्ता परिनुभएका योद्धाहरूको बलिदानी भएको स्मरण गर्दै उच्च सम्मान समेत व्यक्त गरेका छन्। विशेष गरी संविधान कार्यान्वयनमा भएका पहलको समीक्षा गरौँ भन्दै सभामुख अग्निप्रसाद सापकोटाले भनेका छन्। दर्शकबन्धु, तपाईँहरूमा आज कुलमान घिसिङ सम्बन्धी पनि केही जानकारी दिन चाहे। कुलमान घिसिङको नियुक्ति खारेजी सम्बन्धी सर्वोच्चमा रिट परेको छ। यसबारेमा तपाईँहरूलाई थाहा नै छ। विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक हितेन्द्रदेव साक्यले कुलमान घिसिङको नियुक्त खारेजी सम्बन्धी सर्वोच्चमा रिट दायर गरेका थिए। यसबारेमा सर्वोच्चले निर्णय गर्न बाँकी रहेको छ। यसबारेमा सर्वोच्चले के के निर्णय गर्छ र यसबारेमा थप केही जानकारीमा तपाईँहरूमा आज पक्कै पनि लिएर आउने नै छौँ। दर्शकबन्धु, उपराष्ट्रपति नन्दबहादुर पुनले संविधान मार्फत गरेका सम्पर्क समृद्ध र राष्ट्र र समतामूलक समाज निर्माणका लागि संविधानको पूर्ण पालना, संरक्षण र संविधान सम्वर्धन अनिवार्य शर्त भएको बताएका छन्। संविधान दिवस तथा राष्ट्रिय दिवस 2078 को अवसरमा एक शुभकामना सन्देश दिँदै उनले संविधान पालनामा केही चुनौती आए पनि राष्ट्र सही बाटोमा फर्केर अगाडि बढिरहेको समेत उल्लेख गरेका छन्। त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधानद्वारा प्रत्याभूत नागरिक आकांक्षालाई कार्यरूप दिनु हाम्रो युगीन अभिभारा भएको समेत बताएकी छन्। संविधान दिवस तथा राष्ट्रिय दिवसका अवसरमा आज दिएको शुभकामना सन्देशमा उनले राज्यबाट प्राप्त हुने सेवा र सुविधाहरूमा सबै नागरिकको समान पहुँच स्थापित गर्नुका साथै नागरिकहरूलाई सामाजिक सुरक्षाको प्रत्याभूति प्रदान गर्न आवश्यक भएको समेत उहाँले उल्लेख गर्नुभएको छ। दर्शकवृन्द, सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।